कमेन्ट गर्नुभएको थियो वर्लिङको वाइफाईको पासवर्ड कसरी फेर्ने, कसरी हेर्ने, ती कुराहरू कमेन्ट गर्नुभएको थियो। त यसको लागि तपाईँले आफ्नो मोबाइलमा my वर्लिङ एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर ओपन गर्छु म। यहाँनिर ओपन गरिसकेपछि यहाँनिर my वर्लिङ भनेर खुल्छ हैन। सुरुमा तपाईँले आफ्नो नम्बरबाट लगइन गर्नुहोला। त्यसपछि है यहाँनिर हाम्रो के देखायो, यहाँनिर 15 दिन बाँकी भनेर देखाएको छ। अब हाम्रो सकिन, रिचार्ज सकिन। त्यसपछि वाइफाई पासपोर्ट लेखिएको छ। कुनै पनि समस्या भए रिपोर्ट गर्न सक्नुहुन्छ र कुन कुन डिभाइसमा कनेक्टेड छ यहाँबाट हेर्न सक्नुहुन्छ र च्याट पनि गर्न सक्नुहुन्छ यहाँबाट है। तपाईँले अब हामीले पासपोर्ट चेन्ज गर्नको लागि वाइफाई पासपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ अथवा यहाँनिर क्लिक गरेपछि पासपोर्ट चेन्ज अथवा हेर्न मिल्छ। ओके, म यहाँनिर क्लिक गरेँ है। यहाँनिर क्लिक गरिसकेपछि ओके, म यहाँनिर क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो सो पासपोर्ट भनेर यहाँनिर सोमा क्लिक गर्नु भने यहाँनिर पासपोर्ट देखाउँछ र चेन्ज गर्नुभयो यहाँनिर गर्न सक्नुहुन्छ र क्युआर कोड स्क्यानबाट यहाँबाट पनि हुन्छ है। यहाँनिर सोमा क्लिक गर्नुभयो भने तपाईँको पासपोर्ट सो देखायो है। त्यसपछि चेन्ज गर्नु मन छ भने यहाँबाट यसमा क्लिक गरेर, यसैमै क्लिक गरेर यहाँनिर तपाईँले तल यसरी न्यू पासपोर्ट क्लिक गरेर यहाँनिर चेन्ज पासपोर्टमा क्लिक गरिदिनु भयो तपाईँको पासपोर्ट चेन्ज भएर जान्छ एकदमै सजिलैसँग। तपाईँको पासपोर्ट चेन्ज गर्नको लागि एकदम सजिलो छ माई वर्लिङमा। यसरी तपाईँले काम गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। ओके, अरू अरू वर्लिङको बारेमा जान्न चाहे कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। Thank you so much.